भोलि गोर्खा महिला मञ्चको तीज उत्सव गर्ने, पालन गर्ने निम्ति भोलिको हजुरको के के उद्देश्य छ अरू कसरी तीज उत्सव गर्नुहुन्छ, त्यसको विषयमा छोटकरीमा दुई शब्द राखिदिनु होला त।
धन्यवाद। सर्वप्रथम त म हाम्रो जति पनि गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक तर्फबाट धेरै धेरै अभिनन्दन ज्ञापन गर्दैछु र हजुरहरूलाई यही च्यानलको मार्फतै हजुरहरूलाई निम्ताउन चाहँदैछु। हामीहरूको विशेष गरेर प्रस्तुति भइसक्यो, गेटहरू बनियो। अहिले यहाँ आदरणीय कुसुमा आदरणीय भनेर हाम्रो गेटहरू लागिरहेको छ र हाम्रो महिलाहरू पनि सब भेरी भेरी एक्साइटेड छौँ हामीहरू। भोलिको दिनलाई हामीले एकदम सायद आज निन्द्रा पनि लाग्दैन होला, त्यसरी हामीले अपेक्षा गरिराखेको छौँ र हजुरहरूलाई यस मार्फतै हजुरहरूलाई निम्त गर्न चाहन्छु। जसरी भए पनि यस अनुष्ठानमा उपस्थित भइदिनको लागि म बार बार अब हजुरहरूलाई अनुरोध गर्दैछु। अरू जति पनि पार्टनरसिपमा भाग लिनुहुने जति पनि टोलीहरू हुनुहुन्छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो बासको व्यवस्था गर्छौँ र हजुरहरू चाँडोभन्दा चाँडो यस मञ्चमा आइदिनुको लागि अनुरोध गर्दैछु। किनभने समय छोटो छ र हामीहरूको जुन चाहिँ हामीहरूको अनुष्ठानमा हामीले कामहरू लिएको छौँ, त्यो धेरै कामहरू छ र बाहिरबाट हामीले निम्ताएर ल्याएका अतिथिहरू पनि हुनुहुन्छ र उहाँ अतिथिहरू आउनुभन्दा अगाडि हामीहरूको जति पनि टोलीहरू हुनुहुन्छ, उहाँको पार्टनरसिपहरूले गर्ने कम्पिटिसनमा हो, कम्पिटिसन गर्नु आउने दिदीबहिनीहरूलाई भेरी भेरी एकदम धन्यवाद छ। जसरी भए पनि यस अनुष्ठानमा समयअनुसार उपस्थित भइदिनुको लागि म बहुत बहुत अनुरोध गर्दैछु। धन्यवाद। यति नै भने भोलिको लागि हजुरहरू एकदम हाँसी खुसी आइदिनु होला र हामीहरूको यस मञ्चलाई सम्पूर्ण गरिदिनुहुन्छ भन्ने हामी धेरै आशावादी छौँ। धन्यवाद। जय गोर्खा, जय असम।
धन्यवाद।